र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
परिवर्तन।
निर्वाचन घोषणा भइसकेको छ, निर्वाचनको तयारी अब कसरी गर्नु?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो।
तयारी भइराखेको छ होइन।
निर्वाचनकै लागि कुनै प्रतिबद्धता पत्र, घोषणा पत्र त्यस्तोहरू सार्वजनिक गर्नुहुन्छ
हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ
मेयर साहब? कुनै प्रतिबद्धता पत्र त्यस्तो आउँछ कि आउँदैन?
है। किनभने वाक्क टिक्क लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने, परिवर्तन चाहने दलहरूलाई
कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउने। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
खालि त्यही कुरा मात्रै आइरहेको छ।
आज फेरि मेयर बालेन्द्र शाहको चर्चा छ क्या आजको दिनमा, ठ्याक्कै रात आज मध्यरातको चर्चा छ।
जोडिने चाहिँ कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने भन्ने हुन्छ नि त। सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्छ, झन् स्ट्रङली। ल अब छोटो गरौँ है हजुर। हजुर, गणित सबै जित्छौँ भन्दा हुन्छ त? मैले सबै जित्छौँ भन्दा हुन्छ त? होइन, सबै जितौँ त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने है। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन? अरू भन्दा पनि हुन्थ्यो, भन्दाखेरि संस्कृतिले मात्रै हामीले एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टी कुरा गर्दैन, धेरै नगर्नु पार्टी कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है। एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो त्यस्ता होइन। सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउन लाग्यो, अब पछि हेर्दै जानु है। सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने हो भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गर्नु नआउने भन्दा म चाहिँ ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे।
मेयर साहब, आगामी निर्वाचन कतिौँ
माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिन रात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब उम्मिद गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस्, श्रमदानमा आउनुहोस्, तपाईँहरू सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोक्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर है त। धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।